नमस्कार। विक्रम सम्वत 2082 को माघ 25 देखि फागुन 2 गतेसम्मको हप्ता हाम्रो लागि कस्तो रहला? आज हामी merojyotish.com मा प्रकाशित साप्ताहिक राशिफलको अलिक गहिराईमा पुग्दैछौँ।
नमस्ते।
तर यहाँ हामी प्रत्येक राशिको भविष्यवाणी लाइन बाई लाइन पढ्ने छैनौँ। बरु हाम्रो लक्ष्य अलि फरक छ। हामी यी 12वटै राशिफललाई एकै ठाउँमा राखेर एउटा ठूलो तस्बिर बनाउने प्रयास गर्नेछौँ।
हो, समग्रमा के देखिन्छ भनेर हैन?
हो, बिल्कुल। यो हप्ताको कथा के हो? के यो हप्ताको कथा व्यावसायिक दौडधुपबाट सुरु हुन्छ, तर कथाको मध्यभागमा सम्बन्ध र स्वास्थ्यका केही अप्रत्याशित मोडहरू पनि आउँछन्? आउनुहोस्, यो हप्ताको यात्रा सँगै गरौँ र अन्त्यमा कहाँ पुगिन्छ हेरौँ।
एकदमै राम्रो तरिकाले विषय प्रवेश गराइयो। राशिफललाई हेर्ने यो दृष्टिकोण मलाई सधैँ रोचक लाग्छ। यसलाई भाग्यको अकाट्य लेखको रूपमा भन्दा पनि हप्ताको मौसम पूर्वानुमान जस्तो सोच्न सकिन्छ।
मौसम पूर्वानुमान, यो त राम्रो उदाहरण भयो।
हो नि, कति बेला घाम लाग्छ, कति बेला पानी पर्न सक्छ भनेर थाहा पाएपछि छाता बोकेर हिँड्न सजिलो हुन्छ नि, हो त्यस्तै। आज हामी यही पूर्वानुमानमा लुकेका ढाँचाहरू खोज्नेछौँ, कुन क्षेत्रमा बढी अवसरको घाम लागेको छ र कहाँ चाहिँ सावधानीको छाता ओढ्नुपर्ने देखिन्छ।
ल, त्यसो भए सुरु गरौँ सबैभन्दा धेरैको चासोको विषयबाट, काम, करियर र पैसा। समग्रमा हेर्दा यो हप्ता व्यावसायिक क्षेत्रमा एउटा गजबको सकारात्मक ऊर्जा देखिन्छ।
हो, त्यो त मैले पनि याद गरेँ।
जस्तै मेष राशिलाई हेरौँ न, सामाजिक कामबाट सम्मान र व्यापारमा राम्रो फाइदा हुने देखिन्छ। त्यस्तै तुला राशिको आर्थिक पक्ष बलियो हुने र अनि कुम्भ राशिलाई व्यापारमा प्रतिष्ठा र लाभ दुवै मिल्ने बताइएको छ।
हो, अनि यहाँ एउटा एकदमै रोचक र बारम्बार दोहोरिएको विषय छ।
के होला त्यो?
बोली र सञ्चार। हेर्नुहोस् न, वृष राशिलाई बोलीको प्रभावले कामहरू सजिलै बन्ने र आर्थिक लाभ हुने भनिएको छ।
ए हो त।
लाग्छ मलाई। यसले के संकेत गर्छ भने हप्ताको मुख्य थिम नै सञ्चार हो कि?
यो त निकै रोचक कुरा भयो। मतलब यो हप्ता हामीले के काम गर्छौँ भन्दा पनि आफ्नो कुरा कसरी राख्छौँ भन्नेले बढी फरक पार्ने भयो।
ठ्याक्कै।
तर म एउटा कुरामा अलिकति अल्मलिएँ।
भन्नुहोस् न।
मिथुन राशिलाई कृषि तथा पशुजन्य व्यापारमा विशेष लाभ हुने भनिएको छ। त्यहाँ त बोलीभन्दा पनि काम र मेहनतले बढी महत्त्व राख्छ होला नि। यो सञ्चारको ढाँचामा कसरी फिट हुन्छ?
धेरै राम्रो प्रश्न हो। पहिलो नजरमा यो फरक देखिन्छ, तर गहिरिएर सोच्ने हो भने कृषि व्यापारमा पनि सञ्चारको ठूलो भूमिका हुन्छ।
कसरी?
जस्तै आफ्नो उत्पादनको सही मूल्य पाउनको लागि बजारमा मोलतोल गर्ने सिप, नयाँ खरिदकर्तासँग सम्बन्ध बनाउने कला वा सहकर्मीसँग मिलेर काम गर्ने तरिका, यी सबै सञ्चार नै हुन् नि, होइन र?
ए हो, त्यो त हो।
त्यसैले बोलीको प्रभाव अफिसको मिटिङमा मात्र सीमित छैन, यो हरेक क्षेत्रमा लागू भइरहेको देखिन्छ। यो हप्ता जसले आफ्नो कुरा प्रष्ट र प्रभावकारी ढङ्गले राख्न सक्छ, उसैले अवसर समात्ने सम्भावना बलियो छ।
नरुहुदो, अब प्रष्ट भयो। अनि यही सहकार्यको कुरा
मकर राशिमा पनि देखिन्छ।
हो, बिल्कुल। उनीहरूलाई व्यवसायमा साझेदारी लाभदायक हुने भनिएको छ। यसले पनि एक्लै अघि बढ्नुभन्दा टिममा काम गर्दा वा सहकार्य गर्दा बढी फाइदा हुन्छ भन्ने देखायो।
एकदम। तर सबैको लागि हप्ताको सुरुवात यति सहज छैन। यहाँ अर्को एउटा फरक ढाँचा पनि छ।
ए, चुनौतीको पाटो पनि छ।
छ। वृश्चिक र धनु राशिको कथा अलि फरक छ। उनीहरूलाई हप्ताको सुरुमा अनावश्यक खर्चले सताउन सक्ने देखिन्छ।
सुरुमा मात्रै?
हो, तर मंगलबार वा मध्य सातादेखि स्थिति फेरि अनुकूल बन्दै जानेछ। यो खराब सुरुवातपछि राम्रो अन्त्यको सानो झलक हो।
ए, भनेपछि आत्तिनु परेन।
परेन। यसले के सन्देश दिन्छ भने यदि सोमबार आर्थिक रूपमा अलि तनावपूर्ण रह्यो भने पनि खै धैर्य गर्दा स्थिति सुधारिनेछ। हप्ताको सुरुमा आर्थिक अनुशासनमा बस्नु उनीहरूको लागि सबैभन्दा बुद्धिमानी हुनेछ।
व्यावसायिक जीवनमा त सहकार्य र सञ्चारको कुरा प्रमुख देखियो। तर के यही ऊर्जाले हाम्रो घर परिवार र सम्बन्धमा पनि काम गर्छ वा त्यहाँको कथा अर्कै छ? व्यक्तिगत सम्बन्धको पाटो कस्तो देखिन्छ यो हप्ता?
रोचक कुरा के छ भने व्यावसायिक क्षेत्रको सकारात्मक ऊर्जा व्यक्तिगत सम्बन्धमा पनि राम्रैसँग सरेको देखिन्छ।
ए हो र?
हो नि, धेरैजसो राशिहरूका लागि पारिवारिक वातावरण शान्त र प्रेम सम्बन्ध सुमधुर रहने संकेत छ।
ठूलो तनाव वा उथलपुथल खासै देखिँदैन।
जस्तै केही उदाहरण छन्?
छन् नि। उदाहरणको लागि मेष राशिलाई दाजुभाइ र जीवनसाथीको पूरा सहयोग मिल्नेछ। सिंह राशिको प्रेम सम्बन्धमा निकटता बढ्नेछ अनि कन्या र वृश्चिक राशिमा पनि सम्बन्धमा मिठास र सामञ्जस्य रहने कुरा उल्लेख छ।
यो त सुन्नैमा राहत मिल्ने कुरा भयो।
हो, एकदमै।
तर के सबैको लागि सप्ताह 100% सहज नै छ त? कतै केही सानोतिनो चुनौतीको संकेत पनि छ कि?
100% त छैन। यहाँ पनि केही सूक्ष्म भिन्नताहरू छन् जसलाई ध्यान दिनु जरुरी छ।
कस्ता भिन्नता?
जस्तै तुला राशिका लागि भनिएको छ, प्रेम जीवनमा सामान्य मनमुटाव देखा पर्न सक्छ, तर ठूलो समस्या हुने छैन।
ए, मतलब सानोतिनो खटपट।
हो। यसको अर्थ के हो भने सानातिना असहमतिहरू आउन सक्छन्, तर त्यसलाई ठूलो बनाउनु भएन। संवादको ढोका खुला राख्यो भने त्यो सजिलै समाधान हुन्छ। सायद यो हप्ताको सञ्चारवाला सिम यहाँ पनि लागू हुन्छ। बोलेर कुरा सुल्झाउनुहोस्, मनमा नराख्नुहोस्।
अनि कर्कट राशिको लागि पनि हप्ताको सुरु र अन्त्यमा फरक फरक ऊर्जा देखिन्छ, होइन?
हो, त्यो पनि महत्त्वपूर्ण छ।
उनीहरूको लागि हप्ताको सुरुवातमा पारिवारिक तनाव हुन सक्ने, तर मध्य सातादेखि सम्बन्धमा विश्वास र समझदारी बढ्ने बताइएको छ।
हो, यो कर्कट राशिको लागि धैर्यताको परीक्षा जस्तै हो, होइन र?
पक्कै पनि।
यदि हप्ताको सुरुवातमा परिवारमा केही खटपट भयो भने उनीहरूले यो अस्थायी हो, केही दिनमा स्थिति सहज हुनेछ भनेर बुझ्नुपर्छ। राशिफलको एउटा महत्त्वपूर्ण पक्ष यही हो। यसले समस्या मात्र देखाउँदैन, कहिलेकाहीँ त्यसको समाधानको समय रेखा पनि संकेत गरिरहेको हुन्छ। यो एक किसिमले आशा जगाउने कुरा पनि हो।
धैर्य र समयको कुरा गर्दा विद्यार्थीहरूको लागि यो हप्ता कस्तो छ? ध्यान केन्द्रित गर्न र नयाँ कुरा सिक्नको लागि समय कतिको अनुकूल देखिन्छ?
अध्ययनको क्षेत्रमा पनि समग्रमा सकारात्मक नै देखिन्छ। धेरै राशिहरूका लागि यो हप्ता ज्ञान आर्जनको लागि राम्रो छ।
कुन कुन राशि?
मिथुन, धनु, वृश्चिक, कुम्भ र मीन राशिका लागि अध्ययन सन्तोषजनक रहनेछ। सिंह राशिका विद्यार्थीलाई पनि समय अनुकूल छ अनि कर्कट र कन्या राशिलाई अध्ययनमा प्रगति हुने भनिएको छ।
तर मेष राशिको लागि भने एउटा विशेष चेतावनी छ जुन अरूको भन्दा फरक छ।
हो, त्यो निकै चाखलाग्दो छ। महत्त्वपूर्ण अवलोकन हो। यसले राशिफलको अर्को तह देखाउँछ। अधिकांशलाई सामान्य रूपमा अध्ययन राम्रो छ भनिएको छ, तर मेष राशिलाई निश्चित दिन तोकेरै सतर्क रहन भनिएको छ।
यसको अर्थ के हुन सक्छ?
खै, यसको अर्थ के हुन सक्छ भने ती दुई दिनमा मेष राशिका विद्यार्थीको ध्यान भङ्ग गराउने कुनै घटना हुन सक्छ वा पढाइमा मन नलाग्न सक्छ। यो एक प्रकारको पूर्व सूचना हो।
भनेपछि पहिले नै थाहा पाएपछि त तयारी गर्न सकियो।
बिल्कुल। अब यो थाहा पाएपछि उनीहरूले के गर्न सक्छन् भने कि त ती दुई दिन हल्का विषय पढ्न सक्छन् वा आफ्नो ध्यान र प्रयासलाई दोब्बर बनाउन सक्छन्। यो चुनौतीलाई अवसरमा बदल्ने मौका हो।
ल, राम्रा कुरा र अवसरहरू त धेरै भए, तर हरेक हप्तामा केही न केही चुनौती त पक्कै हुन्छन्। हामीले केहीको बारेमा त कुरा गरिसक्यौं, तर यो हप्ताको सावधान रहनुपर्ने दिनहरू र क्षेत्रहरूलाई एकै ठाउँमा राखेर हेरौँ न। समग्रमा चुनौतीको नक्सा कस्तो देखिन्छ?
यो हप्ताको चुनौतीको नक्सा हेर्दा एउटा स्पष्ट ढाँचा देखिन्छ। चुनौतीहरू हप्ताको सुरु, मध्य र अन्त्यमा छरिएका छन्।
त्यो त राम्रो कुरा भयो।
हो, कसैलाई पनि पुरै हप्ता खराब छ भनिएको छैन, जुन आफैमा सकारात्मक कुरा हो। हप्ताको सुरुवातमा, मतलब सोमबारतिर, कर्कट राशिलाई पारिवारिक तनाव।
ए, अघि हामीले कुरा गरेको।
हो, अनि वृश्चिक राशिलाई अनावश्यक खर्च र मीन राशिलाई स्वास्थ्य र खर्चमा ध्यान दिन भनिएको छ।
अनि हप्ताको मध्यतिर?
हप्ताको मध्यतिर मंगलबार र बुधबारको कुरा गर्दा मेषलाई अध्ययन, सिंहलाई सामान्य सावधानी र धनुलाई खर्चमा सतर्क रहन भनिएको छ।
त्यसपछि बिहिबार र शुक्रबार आउँदा?
बिहिबार र शुक्रबार आउँदा वृष राशिको लागि दिन अलि चुनौतीपूर्ण, कन्याको लागि कमजोर र मकर राशिलाई खर्च र स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ।
अनि हप्ताको अन्त्यमा शनिबार?
हो, अन्त्यमा शनिबार कुम्भ राशिको लागि अलि कमजोर दिन हुन सक्छ।
भनेपछि चुनौतीहरू पनि फरक फरक किसिमका छन्।
एकदम। र यी चुनौतीहरूको प्रकृति पनि फरक फरक छ। धनु, वृश्चिक र मकरलाई मुख्यतया आर्थिक अनुशासनमा बस्न सुझाइएको छ। मीन र मकरलाई स्वास्थ्यमा ध्यान दिन भनिएको छ। अनि वृष, कन्या र कुम्भ राशिलाई चाहिँ सामान्य रूपमा दिन कमजोर रहने भनिएको छ।
जसको अर्थ के हुन सक्छ?
जसको अर्थ हुन सक्छ कि यी दिनहरूमा उनीहरूले ठूला निर्णय नलिनु वा नयाँ काम सुरु नगर्नु राम्रो हुन्छ, अलि लो प्रोफाइल बस्ने।
तर यहाँ एउटा आशाको किरण पनि छ, हैन? विशेष गरी जसको हप्ताको सुरुवात नै चुनौतीपूर्ण छ, उनीहरूको लागि।
हो, र त्यो यो हप्ताको सबैभन्दा सुन्दर सन्देशहरूमध्ये एक हो। के हो त्यो? वृश्चिक, कर्कट र मीन राशि जसको हप्ताको सुरुवात अलि सङ्घर्षपूर्ण देखिन्छ, उनीहरूका लागि मंगलबारदेखि स्थितिमा उल्लेख्य सुधार आउनेछ भनिएको छ।
वाह, त्यो त निकै सकारात्मक कुरा भयो।
हो, यसले खराब सुरुवातपछि राम्रो अन्त्यको कथा बताउँछ। यसको मतलब सोमबारको समस्याबाट निराश भएर पुरै हप्ता बर्बाद भयो भनेर सोच्नु गलत हुनेछ। धैर्य गरे फल अवश्य मिल्छ भन्ने सन्देश यसमा लुकेको छ। यो हप्ताको ल्याइ नै यस्तो देखिन्छ कि केही राशिका लागि चुनौती र सुधारको चक्र सँगसँगै आउँछ।
त्यसो भए यो सबै विश्लेषणलाई समेट्दा यो हप्ताको मुख्य सन्देश के हो त? सारमा भन्नुपर्दा यो हप्ता कस्तो देखियो?
सारमा भन्नुपर्दा यो हप्ता व्यावसायिक जीवनमा अगाडि बढ्नको लागि विशेष गरी सञ्चार, सहकार्य र सम्बन्ध विस्तारको माध्यमबाट सफलता हासिल गर्नको लागि निकै बलियो देखिन्छ। जसले राम्रोसँग कुरा गर्न र सुन्न सक्छ, उसले यो हप्ता बाजी मार्ने सम्भावना छ।
अनि व्यक्तिगत सम्बन्धहरू प्राय स्थिर र सकारात्मक छन्। तर तुला र कर्कट जस्ता केही राशिले सानातिना असहमति वा हप्ताको सुरुमा अलिकति धैर्यता देखाउनु पर्ने देखिन्छ।
हो।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, हप्ताका विभिन्न दिनहरूमा फरक फरक राशिले कुनै न कुनै क्षेत्रमा सावधानी अपनाउनु पर्ने देखिन्छ। यसले के देखाउँछ भने यो हप्ता योजनाबद्ध तरिकाले कहाँ पाइला टेक्ने भनेर हेरेर अघि बढ्नुपर्ने देखिन्छ, आँखा चिम्लिएर होइन।
एकदम सही। वृहत दृष्टिकोणबाट हेर्दा राशिफलले हामीलाई मानसिक रूपमा तयार हुने एउटा अवसर दिन्छ। यसलाई कठोर भविष्यवाणीको रूपमा लिएर डराउनुको सट्टा आफ्नो हप्तालाई व्यवस्थित गर्ने एक उपकरणको रूपमा हेर्न सकिन्छ।
उपकरणको रूपमा त्यो कसरी?
उदाहरणको लागि वृष राशिलाई बिहिबार र शुक्रबार चुनौतीपूर्ण छ भनिएको छ। यो थाहा पाएपछि उहाँहरूले आफ्नो कुनै महत्त्वपूर्ण काम वा बैठक छ भने हप्ताको सुरुमै सोमबार वा मंगलबार नै सक्दा राम्रो हुन सक्छ नि, होइन र?
हो, त्यो त एकदमै व्यावहारिक तरिका भयो, आफ्नो ऊर्जालाई सही समयमा प्रयोग गर्ने।
ठ्याक्कै।
जहाँ अवसरको संकेत छ त्यहाँ पूरा प्रयास गर्ने र जहाँ चुनौतीको संकेत छ त्यहाँ अलि धैर्य र सावधानी अपनाउने।
हो, राशिफलको सबैभन्दा सकारात्मक उपयोग यही नै हो। यसले हामीलाई नियन्त्रणभन्दा बाहिरका कुराहरूमा चिन्ता गरेर बस्नुको सट्टा आफूले नियन्त्रण गर्न सक्ने कुराहरूमा, जस्तै आफ्नो योजना र तयारीमा ध्यान केन्द्रित गर्न प्रेरित गर्छ।
एकदमै रोचक विश्लेषण भयो।
यो राशिफलले हामीलाई सचेत रहनुपर्ने दिनहरू र अवसरका दिनहरू दुवै देखाएको छ। अब एउटा प्रश्नमा विचार गरौँ।
ल भन्नुहोस्।
यदि हामीले यी भविष्यवाणीहरूलाई हाम्रो भाग्यको ऐनाको रूपमा नभई हप्ताको मौसम पूर्वानुमान जस्तै मान्ने हो भने के होला?
हामीले सुरुमा कुरा गरे जस्तै।
हो, जसरी पानी पर्ने सम्भावना हुँदा हामी छाता बोक्छौं, त्यसरी नै चुनौतीको दिनको लागि मानसिक रूपमा तयार हुँदा र अवसरको दिनलाई खेर जान नदिई पूर्ण उपयोग गर्दा हाम्रो हप्ता कति फरक र फलदायी हुन सक्ला।